म्यापमा हेर्दाखेरि चाहिँ यो चाहिँ बङ्गलादेशले घेरेको जग्गा हो। अलिकति झन्डै 20 देखि लिएर 25% मात्रै यो हाम्रो इन्डियाको मिजोराम। नमस्कार friends, early in the morning म तपाईँहरूलाई म कहाँनिर नोकरी गर्छु त्यो देखाउँछु है त। यहाँनिर मेरो नोकरी गर्ने जग्गा, अनि यहाँनिर चाहिँ सानो उषा बजार नामको बजार छ, यो पर यहीँनिर गर्छु। र म आज तपाईँलाई मेरो क्षेत्रको भ्रमण गराउँछु अलिअलि मेरो ब्याक क्यामेराबाट। हेर्नुहोस् है, यहाँनिर अब बिल्डिङहरू बनिँदैछ है। अनि यहाँबाट कतिवटा गल्लीहरू गएको छ। यहाँनिर शनिको मन्दिर भयो। अनि अब यताबाट चाहिँ म कोही बेला घुम्न जान्छु, कोही बेला पर एयरपोर्टतिर घुम्न जान्छु, अरू कोही बेला जङ्गलतिर घुम्न जान्छु। जग्गा एकदमै शान्तिप्रिय छ। अनि सानो सानो दोकानहरू पनि छ है। र यो भिडियो बनाउनुको मेरो खास मकसद चाहिँ के हो भने, मैले यत्रो साल सर्भिस गरेँ, भारतको अलग अलग कुनामा गएर गरेँ र मलाई त्यहाँनिर अब कति कति बिताउनु पर्यो, तर त्यसको केही पनि यादहरू छैन कि मैले त्यो जग्गामा गएको चाहिँ कस्तो थियो, कहाँ थियो भनेर। र त्यो चाहिँ याद रहोस् भनेर चाहिँ म मेरो युट्युब च्यानल धीरेन गोर्खा अनि फेसबुक पेजमा यसलाई कैद गरेर राखेँ भने चाहिँ मलाई पछि जब म बुढो हुन्छु त्यति बेला हेर्दाखेरि मलाई याद आउनेछ कि म यस्तो जग्गामा गएको भनेर होइन। अनि यसलाई चाहिँ भन्छ अगरतला, त्रिपुराको अगरतलाको उषा बजार एरिया। अब त्रिपुरा चाहिँ कहाँ छ भनेर भन्दाखेरि चाहिँ तपाईँले यसरी म्यापमा हेर्नु सक्नुहुनेछ कि म्यापमा हेर्दाखेरि चाहिँ यो चाहिँ बङ्गलादेशले घेरेको जग्गा हो। अलिकति झन्डै 20 देखि लिएर 25% मात्रै हाम्रो इन्डियाको मिजोराम, आसाम, मिजोरामहरूले टच गर्छ। अदरवाइज चाहिँ टोटल्ली बङ्गलादेशको ले घेरिएको, बङ्गलादेशको क्षेत्रले घेरिएको जग्गा हो। यहाँनिर चाहिँ हामी आफ्नो देशको सेवाको लागि तैनात भएको छौँ भन्दा पनि हुन्छ होइन। हाम्रो साथीहरू बोर्डरमा छ, यो एरियाको क्षेत्रको रक्षा गर्नको लागि हामी यहाँ तैनात छौँ। र म जुन चाहिँ एरियामा बस्छु यहाँनिर चाहिँ यस्तो खालको गल्लीहरू छ, एकदम राम्रो छ, ठिक छ, ज्यादा भिडभाड छैन, बजार छैन है। र यो जुन चाहिँ गल्लीहरू छ पछि याद रहनेछ भनेर मैले भिडियोमा बनाउँदैछु। र यसरी नै सानो सानो उतापट्टिको यतापट्टिको उषा बजार भयो। म जब पनि अगरतला जान्छु त्यहाँको पनि भिडियो बनाएर अपलोड अवश्य गर्नेछु र तपाईँहरूले हेर्नु सक्नुहुनेछ। तपाईँहरू आउनु नभए नसके पनि यो एरियामा चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई देखाउनेछु। यहाँनिर कतिवटा मड हाउसहरू पनि छ क्या, माटोले बनेको, मोटो मोटो माटोले उहिलेको अब स्टाइलको, र त्यो हाउसहरू पनि म देखाउनेछु। तपाईँले अब यसको लामो भिडियो, अब पुरै भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल धीरेन गोर्खामा गएर हेर्नु सक्नुहुनेछ। र फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ एकदमै सानो मात्रै हाल्छु, किनभने फेसबुकमा लङ भिडियो मान्छेले त्यति मन पराउँदैन। त्यसै कारणले फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ अब सायद यति नै होला। र युट्युबमा चाहिँ यहाँदेखि उता पनि देखाउँछु म। यस्तो छ साथीहरू, तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ अवश्य भन्नुहोला। अनि मेरो भ्युवर्सहरू दार्जिलिङ, सिक्किम, नेपाल अनि फरेन कन्ट्री युएसए, सिङ्गापुरतिरबाट पनि छ। र म यहाँनिर कोही बेला कुद्दै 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 आएर यसो आफैसँग बात गर्ने गर्छु, आफूसँग समय बिताउने प्रयास गर्छु। बिहान बिहान चाहिँ म 1 घन्टा चाहिँ एक्लै यसरी बात गर्ने गर्छु। यहाँनिर कोपीको रोपेको रहेछ सानो सानो है। यहाँनिर हर साल रोप्छ, मजाले फल्छ, तर बेसी खेती चाहिँ यहाँको मान्छेले पनि गर्दैन हो। एकदमै धुम्म भइरहेछ। यहाँनिर भाषा चाहिँ बङ्गाली चल्छ। अनि इथनिक क्लासेसहरू पनि कोही कोही बेला भइ नै रहन्छ। र यस्तो छ जग्गाहरू साथी हो। यो पर गएपछि एकदम छैन गाउँ, अन्त परसम्म कुदेर आउनु मजा आउँछ। कुदेर हिँडेर के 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 सोच्दै सुन्दै त्यस्तो पाराले क्या। अनि त्यसरी अलिकति अब यहाँनिर गोबी ठुलो भएछ कोपी यहाँनिर चाहिँ है। ल त साथी हो, आज यहाँनिर बिदा लिन्छु। फेरि म भोलि अर्को गल्लीमा लगेर, अर्को क्षेत्रमा लगेर तपाईँलाई देखाउनेछु। बहुत बहुत धन्यवाद।